दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भेटवार्ता भएको छ। उनीहरू बीच ललितपुरको च्यासल स्थित एक घरमा आइतबार बिहान एक्ला एक्लै भेटवार्ता भएको प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिए। नजिकिँदै गरेको राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा एमाले र नेकपा बीच गठबन्धनको लागि पछिल्लो समयभित्र भित्रै छलफल चल्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौट सिफारिस कार्यदल गठन गरेको छ। रासपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उम्मेद्वार छनौट सिफारिस कार्यदल गठन गरेको हो। त्यसैगरी रासपाले विवेकशील साझा पार्टीबाट एकता प्रक्रिया मार्फत आएका 7 जना नेतालाई केन्द्रीय समितिमा मनोनयन गरेको छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनीतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताएका छन्। आइतबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने बताए। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप समेत लगाए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले आफ्नो मागलाई सरकारले सम्बोधन नगरे आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पद विषयक कार्यक्रममा परसाईले आफ्नो मागका बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकेको भन्दै सम्बोधन नभए वार्ता तोडिने चेतावनी दिएका हुन्। उहाँले सरकारसँगको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताए। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले आफ्नो कार्यकालमा युवाको सङ्घीय विकास मार्फत राष्ट्रिय निर्माणमा युवाहरूको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण कामहरू भएको बताएका छन्। 4 वर्ष कार्यकाल पूरा गरी बिदा हुनु अघि आइतबार भक्तपुर स्थित परिषदको कार्यालयमा आफ्नो कार्यकालमा भएको कामको श्वेतपत्र सार्वजनिक गर्दै बस्नेतले सीमित स्रोत साधनका बीच युवाहरूले मुलुक निर्माणको साझेदार बनाउन उद्देश्य साथ महत्त्वपूर्ण कामहरू भएको बताए। बस्नेतलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साल पुस 21 गते परिषदको कार्यकारी उपाध्यक्ष पदमा नियुक्त गरेको थियो। भेनेजुएलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले सम्हालेकी छिन्। राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएर न्युयोर्कको हिरासतमा राखेपछि उपराष्ट्रपति रोड्रिगेजलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी दिएको हो। यसअघि भेनेजुएलाको सर्वोच्च अदालतले प्रशासनिक निरन्तरता कायम राख्न र देशको सुरक्षा सुनिश्चित गर्न डेल्सी रोड्रिगेजलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी दिने निर्णय गरेको थियो। र चीनको नाजिङमा भएको एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगिता तथा दशौं मान सान तेक्वान्दो खुला च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण, 7 रजत र 15 कांस्या गरी 26वटा पदक जितेका छन्। गेरोगी, पुम्से र स्पिड किकमा नेपाली खेलाडीले पदक जितेका हुन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.